प्रतिस्पर्धी दलको सत्ता सहयात्राले सत्ता राजनीतिबाट रिङआउट भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सकसमा देखिन्छन्। कतिपय राजनीतिका जानकारहरू सिंहदरबारको सिंहासनपछि उनको पेरिस टाढाको कुर्सी समेत जोखिममा रहेको विश्लेषण गर्ने गरेका छन्। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ताको चेपुवामा परेपछि उनले अहिलेको सरकारप्रति गरम अभिव्यक्ति दिने गरेका छन्। त्यसो त प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीप्रति अलिक गरम सुनिने दाहाल कांग्रेस सभापति देउवाप्रति भने नरम सुनिन्छन्। त्यसो हुनुको पछाडि उनी अझै पनि कांग्रेसको बुइ चढेर सत्ता यात्रामा जान सकिने उनको बुझाइरहेको राजनैतिक जानकारहरूको तर्क छ। उनका पछिल्ला अभिव्यक्तिहरूले समेत यसको पुष्टि गर्ने गरेको छ। हिउँदे अधिवेशनको पहिलो दिन माघ 18 गते नै संसदमा लामो समय बोल्ने तयारी गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार मात्रै धोको पुर्याएर बोल्न पाए। अघिल्लो पटक 20 मिनेट मात्रै पाएको भन्दै नबोलेका दाहालले बिहिबार 1 घण्टा 5 मिनेट बोले। लामो भाषण गर्दै पटक पटक सत्तारूढ दलप्रति समग्रमा दाहालले कटाक्ष गर्न छुटाएनन्। तर उनको निशानामा देउवा भन्दा प्रधानमन्त्री ओली अलि बढी परेका छन्। सात बुँदे अनुसार दुई दलबीच आलोपालो सत्ता साझेदारी गर्ने सहमतिको 6.5 महिना बितिसकेको छ। यही 6.5 महिनापछि संसदमा उनै प्रतिपक्षी दलका नेता दाहाल प्रधानमन्त्रीप्रति गरम र कांग्रेसप्रति केही नरम देखिएका हुन्। बैठकको सुरुमै दाहालले अघिल्लो पटक माघ 18 गते आफ्नो भाषण आफूलाई थमाएका प्रधानमन्त्री ओली बिहिबार नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। कांग्रेस सभापति देउवा आएपछि दाहालले उनलाई धन्यवाद दिँदै बोल्ने क्रम अगाडि बढाएका थिए। आफूले सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेपछि दुई दल रातारात मिलेको दावी दाहालले गरेका छन्। समग्रमा दाहाल संयुक्त सरकारमाथि खनिएका थिए, तर दाहालले सत्ता साझेदारीको सकस, सामाजिक सञ्जाल नियमन विधेयकको विवाद, चुनावी गठबन्धनको दोहोरो चरित्र र सत्तारूढ दलभित्रैको असन्तुष्टि जस्ता चार विषय उल्लेख गर्दै सत्तारूढ दुई दलबीच खेल्न खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। दाहालले पटक पटक इतिहासको शिक्षा लिएर सत्ताको खेलमा लाग्दिन भन्ने प्रण गरे। आफ्नै सामर्थ्यमा सरकार बनाउँछु भन्न पनि छुटाएनन्, तर सत्तातिर आँखा लगाउँदिन भन्दै गर्दा सत्ताको खेलबाट बाहिर नरहेको हुटहुटी उनले लुकाउन भने सकेनन्। ओलीले सत्ता साझेदारीको प्रण पटक पटक गरेको भन्दै दाहालले देउबाको कान र आँखा तगडा छन्सम्म भनेर कटाक्ष गरे। दाहालले सदनमा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयकमा प्रधानमन्त्रीलाई होइन कांग्रेसलाई प्रश्न रहेको बताए। उनले के हो यो सामाजिक सञ्जाल नियमन विधेयक भन्दै यसमा नेपाली कांग्रेसको आधिकारिक धारणा समेत माग गरे। उनले विवेक र विचारमा अडिन उनले कांग्रेसलाई आग्रह समेत गरे। त्यसो त दाहालले चुनावमा रुख बाहेक अन्त भोट हाल्दैनौ भनेर ताली खाएकाहरू कहाँ छन् भन्दै कांग्रेसभित्र खेल्ने अर्को कार्ड पनि उनले फाले। माओवादी सकिने दावीका बीच बरु पुनरोदय भएको बताउन पनि उनी भुलेनन्। समग्रमा एमालेप्रति गरम शैलीमा प्रस्तुत भएका दाहाल कांग्रेसलाई ओली विरुद्ध उक्साउने गरी कांग्रेसप्रति भने तुलनात्मक रूपमा निकै नरम सुनिए। ठूला दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई कुनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। 2079को चुनावपछि आलोपालो कांग्रेस एमालेको बुइ चढेर 1.5 वर्ष प्रधानमन्त्री भएका दाहालको ध्यान अझै पनि सत्तामै रहेको तथा कांग्रेसको बुइ चढेर पुनः सत्ता यात्रामा जान सकिने बुझाइ उनका अभिव्यक्तिमा रहेको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।